मेट्रिक्सको गुणन, मल्टिप्लिकेसन अफ ए मेट्रिक्स। अचर राशि र मेट्रिक्सको गुणन कसरी हुन्छ भने multiplication of a matrix by a scalar। मानौँ फर इक्जाम्पल, होइन, फर इक्जाम्पल यदि कुनै matrix A is equal to ABCD दिएको छ भने अब कुनै कन्स्ट्यान्ट के छ र के टाइम्सलाई कसरी मल्टिप्लाई हुन्छ यो त? मानौँ यो के भयो, अब यो ABCD। So final answer यसको के हुन जान्छ त? यो KA times KB times KC times KD। यसको अर्थ के भयो भने कन्स्ट्यान्टले यो पुरैमा मल्टिप्लाई गर्ने, होइन, हरेक मेम्बरमा यो मेट्रिक्सको हरेक एलिमेन्ट्समा के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ। फर इक्जाम्पलको लागि हेर्ने हो भने अब मानौँ for example A is equal to 2, 4, 6, 8 दिएको छ, होइन। अब मलाई यसले 3 टाइम्स ए गर्नु छ भने के गर्नुपर्छ? 3 times A 2, 4, 6, 8 is equal to यसैले अब के हुन्छ त? 3 into 2, 3 into 4 and 3 into 6 and 3 into 8। So is equal to अब यो फाइनल एन्सर के दिन्छ यसले त? यो हुन्छ 6, यो 12, यो 18 एन्ड यो कति 8, 24 हुन जान्छ। So this is a multiplication of matrix by a scalar। कुनै स्केलरले यसरी मल्टिप्लाई हुन्छ है। अब नेक्स्टमा के रहेको छ भने मेट्रिक्सहरूको गुणन, मल्टिप्लिकेसन अफ मेट्रिसेस। मानौ A is equal to ABCD र B is equal to XYWZ छ भने के गर्ने? अब ए र बीको मल्टिप्लाई गर्दाखेरि ABCD र फेरि के गर्ने? मेट्रिक्स लेख्ने XYWZ। अब यसमा के हुन्छ भने अब यो भयो रो, यसको रो होइन, अर्थात् फर्स्ट मेट्रिक्सको रोलाई सेकेन्ड मेट्रिक्सको कलमसँग के गर्ने? मल्टिप्लाई गर्ने र त्यसलाई त्यसको मेम्बरलाई के हुन्छ, त्यसको मेम्बरलाई के गर्ने त? जोड दिने। जस्तै अब यो ए इन्टु एक्स हुन्छ त ए मल्टिप्लाइड बाई एक्स लेख्ने। अब यो बीले डब्लुसँग मल्टिप्लाई गर्ने, बीलाई के गर्ने? डब्लुसँग मल्टिप्लाई गर्ने, अर्थात् A should be multiplied with X and B should be multiplied with W। So अब के हुन्छ? प्लस बी एन्ड डब्लु। फेरि अब यसै मेट्रिक्सलाई के गर्ने? यो रोलाई, यही फर्स्ट रोलाई यो सेकेन्ड कलमसँग के गर्ने? मल्टिप्लाइड गर्ने र यहाँ लेख्ने, होइन, यो बीको रिप्लेस गर्दा हुन्छ, होइन। त अब यो ए इन्टु why के हुन्छ? एवाई प्लस राखेर फेरि यो बीलाई जेडसँग, त बी इन्टु जेड भयो। अब नेक्स्टमा के छ भने फेरि यो सेकेन्ड रोलाई मेट्रिक्स बीको फर्स्ट कलम र सेकेन्ड कलमसँग के गर्ने? मल्टिप्लाइड गर्ने। सो सी इन्टु एक्स के हुन्छ? C into X plus W into D के हुन्छ? डब्लु इन्टु डी। यसरी मल्टिप्लाई गर्ने। सी यसरी जाने, यसरी आउने, यसरी जाने, होरिजेन्टल जाने, फर्स्टमा के हुन्छ? होरिजेन्टल जाने र सेकेन्डमा जाँदाखेरि के हुन्छ? भर्टिकल आउने, ओके, कलमतिर आउने। सो यो के हुन्छ? डब्लु इन्टु डी चाहे D into W, okay, D into W। Now नेक्स्टमा के हुन्छ? फेरि यसलाई सेकेन्डसँग, ओके, सेकेन्ड कलमसँग। सो यो के हुन्छ? सिवाई प्लस डिजेड। यसरी हुन्छ मेट्रिक्सहरूको मल्टिप्लाई। अब यसको लागि के गर्ने? अर्को त्यो हेर्ने, इक्जाम्पल हेर्ने। अब यसमा के हुन्छ भने यसको रो, नम्बर अफ रो र यसको नम्बर अफ कलम के हुनुपर्छ? बराबर हुन्छ। त्यति बेलामा मात्रै चाहिँ मेट्रिक्सहरूको मल्टिप्लाई हुन्छ। अर्थात् यदि अब ए के छ भने यम इन्टु पी, होइन, यम बाई पीको के छ? अर्डर छ भने बी कस्तो अर्डर हुनुपर्छ? P by N, okay, P by N। यो के हो? Number of row, number of column। यसको नम्बर अफ कलम र यसको नम्बर अफ रोज के हुनुपर्छ? बराबर हुनुपर्छ। र जुनले रिजल्ट दिन्छ फाइनल सी, त्यो चाहिँ अर्डर हुन जान्छ यम बाई एनको हुन जान्छ। अब यसमा यो दुइटै 2 बाई 2 हो, 2 बाई 2 हो, त्यसैले यो पनि के भयो त? 2 बाई 2को मेट्रिक्स आउँछ। त्यसैले अब कुनै मेट्रिक्सको मल्टिप्लाई हुनको लागि के हुनुपर्छ? जस्तै अब यो कुनै matrix A is equal to AIJ र यो के छ? यम बाई पीको अर्डर छ, अनि B is equal to BIJ र यो चाहिँ पी बाई एनको अर्डर छ भने यस्तो केसमा के हुन्छ त? एबीको मल्टिप्लाई हुन्छ, अदरवाइज एबीको मल्टिप्लाई हुँदैन, अर्थात् मेट्रिक्सको मल्टिप्लाई हुँदैन। अनि जुन चाहिँ फाइनल रिजल्ट आउँछ सी, मानौ रिजल्ट जुन आउँछ एबीको मल्टिप्लाई गरेर, त्यो मेट्रिक्स के हुन जान्छ त? सिआइजे। र यसको अब यो पिपी क्यान्सल गर्दा पनि हुन्छ भन्नुपर्छ। र यो फाइनल एन्सर चाहिँ यम बाई के हुन्छ? यम बाई यनको अर्डर हुन जान्छ त्यसको रिजल्टेन्ट मेट्रिक्स। अब इक्जाम्पलको लागि हेर्ने हो भने मानौ कुनै मेट्रिक्स हैन, कुनै मेट्रिक्स 1 2 3 4 5 6 रहेको छ हैन। अब यसैमा यो कतिको भयो त? 3 बाई 2 को भयो। अब बीलाई बी कुनै एउटा मानिदिने, यसमा बी is equal to के हुनुपर्छ? B is equal to 1 2 6 7। अब यो के भयो त? 2 बाई 2 को मेट्रिक्स भयो। अब यसको पी यो भयो अनि यसको यो पी भयो, अर्थात् यो के भयो? यहाँ पनि 2, यहाँ पनि 2। नम्बर अफ कलम यसमा कति? 2। यसमा नम्बर अफ रोज कति? 2। सो अब के हुन्छ? यसको मल्टिप्लिकेसन हुन्छ। यदि यसको number of rows, number of column, यसको नम्बर अफ कलम र यसको नम्बर अफ रोज बराबर होइन भने त्यसको मल्टिप्लिकेसन हुँदैन। तर अब यसको मल्टिप्लिकेसन हुन्छ, अर्थात् AB is equal to can be written as 1 2 3 4 5 6 and त्यसपछि के हुन्छ? 1 2 6 7। सो अब यसमा के हुन्छ त? सो यसमा के हुन्छ? 1लाई 1सँग यसको के हुन्छ? यसको रोज र यसको कलम। सो यसको रोज र यसको कलमलाई के गर्ने? मल्टिप्लाई गर्ने। 1 into 1, 1 into 1 and plus लेख्ने 2 इन्टु प्लस लेख्ने 2 इन्टु 6। अनि त्यसपछि के हुन्छ? फेरि यसै रोजले यो कलममा मल्टिप्लाई गर्ने र यहाँ लेख्ने। Okay, so 1 into 2 plus 2 into 7। Next के हुन जान्छ? फेरि अब यो रोले अब फेरि यो कलममा, कलम 1 र कलम 2 मा के गर्ने? मल्टिप्लाई गर्ने, 1 2 3। सो अब यो सेकेन्ड रोले अब यो दुईटै कलममा के गर्ने? मल्टिप्लाई गर्ने। So 3 into 3 into 1, sorry 3 into 1 plus 4 into 6। Okay, न फेरि यो रोले अब यस कलममा, so 3 into 2 plus 2, sorry 4 into 7, 4 into 7। Again अब यसमा 5 into 1, 5 into 1 plus 6 into 6। Okay, 6 into 6। त्यस्तै गरेर 5 into 2, okay 5 into 2 plus यो 6 इन्टु 7। सो अब के हुन्छ? अब इक्वल टु लेख्ने, मल्टिप्लाई गरेर सबै के हुन जान्छ त? यो हेर्नु अब कति आयो? 1 प्लस 12 अनि यो 2 प्लस 2 प्लस 14 अनि यो 3 प्लस 6 चौक 24 अनि यो 6 प्लस 7 चौक 28 अनि यो 5 प्लस 36 अनि यो 10 प्लस 7 छके 42। अब फाइनल एन्सर कति हुन जान्छ त? यो कति आयो? 13, यो आयो 16, यो 27, यो चाहिँ 34, यो चाहिँ 41 र यो चाहिँ 52। यसरी नै म्याट्रिक्सहरूको मल्टिप्लाई हुन्छ। अब के गर्ने त? म्याट्रिक्सहरूको गुणनका गुणहरू, प्रोपर्टिज अफ म्याट्रिक्स मल्टिप्लिकेसन। अब सबभन्दा पहिला रहेको छ सङ्घीय गुण, एसोसिएटिभ प्रोपर्टी। यसको लागि पहिला के गर्ने? मानौँ कुनै तिनवटा म्याट्रिक्स मानिदिने, जस्तै ए भयो, ए is equal to के मानिदिने? मानौँ 1 2 0 1 भयो र बी is equal to के मानिदिने? 1 -2 3 एन्ड -1 मानिदियो एन्ड सी is equal to के मानिदिने त? 1 2 2 1 मानिदिने। अब यसमा के हुन्छ भने सबभन्दा पहिला के गर्ने त? मैले अब एबी निकालेँ त एबी निकाल्दाखेरि अब यो ए म्याट्रिक्स ए लेख्ने 1 2 0 1, म्याट्रिक्स बी लेख्ने 1 -2 3 -1। अब के हुन्छ यसमा भने अब म्याट्रिक्सको मल्टिप्लाई पनि सिक्दै जाउँ। अब यो रो र यो कलमसँग मल्टिप्लाई गर्दै जाने, 1 into 1 into 1 plus 2 into 3। फेरि अब यसलाई योसँग हैन, यो के हुन्छ? 1 into 2, 1 into -2, sorry -2 plus यो 2 इन्टु -1। सो अब यसमा के हुन्छ फेरि next 0 into 1, okay 0 into 1 and यो 1 इन्टु 3, फेरि यो 0 into -2 plus 1 into -1। So अब यसको जोड घटाउ गरेर कति आउँछ त? यो आउँछ 7, यहाँबाट कति आउँछ? -4 र यहाँबाट कति आउँछ? यो 0 भ्यालु, यो 3, ओन्ली 3 अनि यहाँबाट माइनस वान आउँछ। अब यति भइसकेपछि त्यसपछि के गर्ने त? त्यसपछि के गर्ने भने अब एबीलाई होल मल्टिप्लाई सी गरिदिने। सो यो के हुन जान्छ भने 7 minus 4 3 minus 1 गरिदिने। त्यसपछि के गर्ने त? त्यसपछि के गर्ने? अब यो सीको भ्यालु कति हो त? 1 2 2 1। फेरि अब के गर्ने? मल्टिप्लाई गर्ने। अब यसको यो रो कलमसँग, यो रोलाई दुइटै कलमसँग मल्टिप्लाई गर्ने। 7 into 1 minus sorry plus minus 4 into 2। अनि त्यसपछि के गर्ने फेरि? 7 into 2, 7 into 2 plus minus 4 into 1। Okay, so त्यसपछि फेरि अब यो रोलाई यो दुइटै कलममा मल्टिप्लाई गर्ने। 3 इन्टु 1 प्लस के हुन्छ यो? 3 into 1 plus minus 1 into 2। Again यो 3 into 2 plus 3 into 2 plus minus 1 into 1 गरिदिने। यसको फाइनल एन्सर कति आउँछ त? यो आउँछ, यो 1 आउँछ यहाँबाट। यसको कति आउँछ? 10, सरी माइनस 1 आउँछ, किनकि 4 दुनी 8 माइनस 8 र यो 7 माइनस 1। यसको कति आउँछ त? 1 र यसको के आउँछ? 5 माइनस 1 अर्थात् 5 नै आउँछ हैन। त्यस्तै गरेर अब के गर्ने त? अब पहिला म अब एबीलाई गुणा गरेर त्यसपछि सी मल्टिप्लाई गरेँ। अब म के गर्छु? बिसीलाई मल्टिप्लाई गर्छु। सो बिसी is equal to अब बीको भ्यालु कति? 1 माइनस 2 3 माइनस 1 गर्ने। नेक्स्ट यसको सीको भ्यालु 1 2 2 1 गर्ने। अब मल्टिप्लाई गर्दाखेरि यसको रो र त्यसको कलमसँग के गर्ने त? मल्टिप्लाई गर्ने। सो यो के हुन्छ? 1 into 1 plus minus 2 into 2। त्यस्तै गरेर 1 into 2 plus minus 2 into 1। नेक्स्टमा 3 into 3 into 1 plus minus 1 into 2। Again त्यसपछि के हुन्छ यसमा फेरि 3 into 2 plus minus 1 into 1। त्यसपछि यसको मल्टिप्लाई गरेर यसको फाइनल कति आउँछ त? माइनस 3, यो 0 हुन्छ, यो 2 र यो 2 क्यान्सल हुन्छ। त्यस्तै गरेर यो यसमा के हुन्छ? 1 आउँछ। यस्तै गरेर यसमा के आउँछ? 5 आउँछ। सो अब के गर्ने त? फेरि अब ए अब यो होल मल्टिप्लाई बिसी गरिदिँदाखेरि के हुन्छ त? अब यसमा के गर्ने फेरि? ए को भ्यालु कति? 1 2 0 1 आयो। त्यसपछि के हुन्छ? माइनस 3 0, यो होल मल्टिप्लाई जुन आएको थियो रिजल्ट त्यो लेख्ने। त्यसपछि के हुन्छ त? फेरि यसलाई मल्टिप्लाई गर्ने। सो मल्टिप्लाई गर्दाखेरि के गर्ने त? यो कति आयो? अब यसमा के हुन्छ? 1 इन्टु माइनस 3 हुनुपर्छ प्लस के हुन्छ? 2 इन्टु 1, यहाँ 1 into 0 2 into 5। Again यो 0 देखि 0 into minus 3 plus 1 into 1 plus 0 0 into 0 plus 5 into 1। So त्यसपछि के हुन्छ? यो माइनस 1मा जान्छ हैन, यो माइनस 3 यो प्लस 2, यो 10 हुन्छ, यो 0 गयो, 5 दुनी 10। अनि त्यसपछि के हुन्छ? यो 1 आउँछ। अनि त्यसपछि के हुन्छ? यो अब जुन माथि आएको रिजल्ट हो हैन, यो माइनस 1 10 1 5, र जुन तल आयो रिजल्ट माइनस 1 10 1 5, यो के को रिजल्ट हो त? अब यसको अर्थ के माथिबाट के देखिन्छ भने यो माथिको दुई गुणा गरेपछि के थाहा पाउँछ भने AB and C equal to ABC हुन्छ मेट्रिक्सहरूको सङ्ख्या। अर्थात् के भयो कि पहिला एबीलाई मल्टिप्लाई गरे, त्यसपछि सीले मल्टिप्लाई गरे र यस पछिमा के गरे? पहिला बिसीलाई मल्टिप्लाई गरे, त्यसपछि अर्थात् तिनवटा मेट्रिक्सहरू छ भने कुनै दुईटाको मेट्रिक्सलाई मल्टिप्लाई गरेपछि तेस्रो मल्टिप्लाईसँग त्यो गुणन आएको गुणनफल इक्वल टु के हुन्छ त? लास्टको दुईवटाको मेट्रिक्सको गुणन गर्ने र यो के हुन्छ त? यसैलाई नै के भनिन्छ? मेट्रिक्सहरूको सङ्घीय नियम। यो नै के हो त? मेट्रिक्सहरूको गुणन सङ्घीय नियम हो। के हो? मेट्रिक्सहरूको सङ्घीय गुणन हुन्छ या हो हैन, हुन्छ। ओके, अब वितरणको गुण डिस्ट्रिब्युटिभ प्रपर्टी। यसमा के हुन्छ भने मानौँ कुनै तिनवटा मेट्रिक्स ए बी र सी छ भने आफै भ्यालु राखेर अथवा माथिको नै दिएको जस्तै गर्ने। अब कुनै एबिसीको भ्यालु राखिदिने अनि त्यसपछि के तपाईँहरू ट्राई गर्नु भने यदि ए, अब यसमा के हुन्छ, पहिला अर्थात् ए प्लस बीलाई जोड दिने हैन, ए प्लस बीलाई के गर्ने? जोड दिने। अनि त्यसपछि के गर्ने? सीले मल्टिप्लाई गर्ने। त्यो के दिन्छ भने छुट्टा छुट्टै C into A plus C into B, अर्थात् के हुन्छ भने यो सीले यो डिस्ट्रिब्युट गर्यो, के गर्यो? डिस्ट्रिब्युट गर्यो। अर्थात् के गर्ने त? सी इन्टु ए म्याट्रिक्स निकाल्ने, त्यसपछि सी इन्टु बी म्याट्रिक्स निकाल्ने र त्यसलाई के गर्ने? जोड दिने। के गर्ने? जोड दिने। यो दुईटै म्याट्रिक्सलाई के गर्ने? जोड दिने यस्तै। त्यसपछि के गर्ने? ए प्लस बीलाई जोड्ने, जुन आएको रिजल्ट हुन्छ त्यसमा के गर्ने? सीले मल्टिप्लाई गर्ने। यो दुईटै म्याट्रिक्स के हुन्छ त? बराबर हुन्छ। यसलाई के भनिन्छ? डिस्ट्रिब्युटिभ प्रोपर्टी भनिन्छ। तपाईहरु आफैले भ्यालु राखेर यो चेक गर्ने, त भिडियो धेरै लामो हुन जान्छ। नेक्स्टमा के रहेको छ भने नेक्स्टतिर लागौँ। गुणनको क्रम परिवर्तनको गुण, ट्रान्सपोज अफ म्याट्रिक प्रोडक्ट प्रोपर्टी के हुन्छ भने कुनै दुईवटा म्याट्रिक्सको गुणनको क्रम परिवर्तन म्याट्रिक्सको ती म्याट्रिक्सहरू क्रम परिवर्तन म्याट्रिक्सहरूको विपरीत क्रमको गुणनफलसँग के हुन्छ त? बराबर हुन्छ। यसमा के भनेको छ भने मानौ ए र बी दुईवटा म्याट्रिक्स हो, ए र बी दुईवटा म्याट्रिक्स हो। त्यसपछि के गर्ने? एबीलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने, एबीलाई मल्टिप्लाई गरिदिने, आफैले गर्ने यो। त्यसपछि के गर्ने? यो आएको जुन मल्टिप्लाई हुन्छ नि एबी, त्यो एबीको ट्रान्सपोज निकाल्ने। ओके, त्यसपछि के गर्ने? छुट्टा छुट्टै ए को ट्रान्सपोज निकाल्ने र बी को पनि के गर्ने? ट्रान्सपोज निकाल्ने। त्यसपछि के गर्ने? बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज निकाल्ने। यसरी जुन बी को ट्रान्सपोजको मल्टिप्लाई र ए को ट्रान्सपोजको मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? एबी को ट्रान्सपोजसँग के हुन्छ? बराबर हुन्छ। अर्थात् एबी को ट्रान्सपोज इन्टु बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज हुन जान्छ। यो नै के हो त? ट्रान्सपोज अफ प्रोडक्ट प्रोपर्टी। यो आफैले चेक गर्ने। अब लास्टमा के रहेको छ भने एकात्मक गुण, आइडेन्टिटी प्रोपर्टी। मान्ने कुनै एउटा म्याट्रिक्स वर्गाकार म्याट्रिक्स मानिदिने, जस्तै 1 2 4 3, र आई के हो भने समान क्रमको एकात्मक म्याट्रिक्स हो। अब यसको अर्थ के हुन्छ भने अब यहाँ ए is equal to के भइहाल्यो भने एउटा वर्गाकार म्याट्रिक्स 1 2 4 -3, र आई भनेको के हो? Identity matrix. त आइडेन्टिटी म्याट्रिक्स के हो? डायगोनलमा 1 हुनुपर्छ अनि बाँकी सबै 0। सो here 1 अनि यो 0 भयो। त्यसपछि के गर्ने? ए इन्टु I गर्ने। के गर्ने? ए इन्टु I गर्ने। त्यो के आउँछ? 1 2 4 -3 होल इन्टु 1 0 0 1 गर्दाखेरि के हुन्छ त? फेरि अब मल्टिप्लाई गर्ने, 1 into 1 plus 2 into 0, फेरि के गर्ने? यहाँ 1 into 0 plus 3, sorry 2 into 2 into 1। So अब यसमा के हुन्छ? 4, okay, 4 into 4 into 4 into 1 plus -3 into 0, फेरि यो के हुन्छ? 0 इन्टु 0 इन्टु 4 अथवा 4 into 0, okay, 4 into 0 plus -3 into 1। Finally यो के आउँछ त? यो 1 नै दिन्छ, यो 2 नै दिन्छ, यो 4 नै दिन्छ र यो -3 नै। यो भनेको के हो? यो ए हो। त्यस्तै गरेर यदि मैले I into ए गरेँ भने के हुन्छ? 1 0 0 1, यसलाई के गर्ने? फेरि 1 2 4 -3 गर्दाखेरि यो के आउँछ त? 1 into 1, 1 into 1 plus 0 into 4, फेरि 1 into 2 plus 0 into minus 0 into -3। So again यो 0 0 into 1 plus 1 into 4, यो 0 into 2 plus 1 into -3 plus, अब यसमा के हुन्छ भने यो फेरि 1 नै आउँछ, यो 2 आउँछ, यो 0 भएर जान्छ, यो 4 आउँछ र यो के हुन्छ त? -3 नै आउँछ। यो के हो त? ए नै हो। अर्थात् के देखिएको छ भने AI is equal to A is equal to IA के भइरहेको छ? हुन्छ। अर्थात् म्याट्रिक्सको गुणमा एकात्मक गुण हुन्छ। के भन्ने? म्याट्रिक्सको गुणमा के हुन्छ त? एकात्मक गुण हुन्छ। ठिक छ। अब नेक्स्ट भिडियोमा एक्सर्साइजतिर जान्छु, अभ्यासतिर लाग्छु। अब नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला।
मेरो भिडियोजहरू तपाईलाई राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।